Hello, welcome back to my YouTube channel guys. अनि मेरोसँग छिन् मेरो जहिलेकै राम्री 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 साथी। नछोपन मुहार के अरे त्यो के गीत छ नि, त्यस्तै भयो।
भयो यार,
आज चाहिँ हामीलाई साह्रै अल्छी हो कि आजको दिनै यहाँ कालिम्पोङमा त यति धेरै अल्छी छ है, खासै हेर्न केही छैन यतातिर।
आज तिम्रो भ्लगमा आउने मलाई मुड छैन।
अब हिउँ परेको नि सकिहाल्यो, अलिअलि हिउँमा रमाउनु पनि होइन, बाकी केही रहेन।
होइन, कस्तो बाटो हिँड्नु पनि उ यताबाट त्यो खोज्दै जाऊँ न,
अब यतैबाट गइदिउँ न। ए काँटा खोज्नु है, अस्ति आउँदाखेरि काँटा पनि हराएको थियो, अब त्यो काँटा पनि खोज्दै खोज्दै जानुपर्ने छ। किन हाल्नु ल? यस्तो डर लाग्दो गरेर गर्नु भन्दा मेरो नभने 29-30 जना सब्सक्राइबर पनि भएको छैन।
डर लाग्दो नगर्नु नि त।
यो रमाइलो गाइस, कहिले काहीँ यस्तो दाइहरूसँग रमाइलो हुन्छ है। अरू त्यस्तो केही पनि छैन। एन्ड यताबाट हेर्नु पऱ्यो अब चाहिँ यो कुरी बजार हो।
कस्तो हावा चलेको
हावा चलिन आज केबल कार चलिरहेको रहेछ, तपाईँहरू हेर्न सक्नुहुन्छ मासतिर मजाले केबल कार चलिरहेछ। एन्ड त त्यति जाउँ है, किनकि कहाँ अस्ति हिउँ पर्दाखेरि भ्लग बनाउनु हुँदाखेरि गाइस काँटा हराएको थियो क्या हाम्रो। त्यो चाहिँ मलाई यस्तो मन पर्थ्यो काँटा। लेडिजहरूलाई काँटाको कति महत्त्व हुन्छ भन्ने कुरो लेडिजहरूलाई थाहा हुन्छ, लेडिजहरूलाई मात्रै थाहा हुन्छ ल काँटाको महत्त्व होइन।
लेडिजहरूलाई मात्र थाहा हुन्छ। ओन्ली
ओन्ली लेडिज कहाँ हो कता हो यार, भुइँतिर खोज्दै नै हिँड्नुपर्ने छ। यतै खसे जस्तो लागेको थियो गाइज काँटा चाहिँ होइन, खोज्दै हिँडेको भेटेन। हामीले नभेटेर भिडियो पनि तपाईँहरूले भेट्नुभयो भने कमेन्ट गरिदिनु होला है त। यहाँनिर चाहिँ त्यहाँनिर छ है काँटा, यति सेकेन्डमा होइन यति मिनटको यति सेकेन्डमा छ काँटा भनिदिनु होला है त। यतातिरै आएको थियौँ अस्ति नै हिउँ पर्दाखेरि, हेर्नु अस्ति हिउँ पर्दाखेरि तपाईँलाई अर्कै नजरा देखाएको थिएँ मैले है, आज अर्कै नजरा भइसक्यो गाइज। फेरि अब यो पातहरू सबै सुकेर माथि मन्दिर पनि यस्तो भइसक्यो। अब यतातिर हिउँ पनि छैन साथी। अब फेरि कहिले हिउँ पर्छ र, यो फेरि हिउँ जस्तो होला नि।
होइन यार, यताबाट त
अस्ति यतै आएको थियो कि गाइज हामी चाहिँ, त्यही भएर यतै हराएको थियो अस्ति। अब फेरि के भयो भने अस्ति के भयो साथी,
सुरेश टोली यहीँ गएको हिउँ भएर
त्यही भएर अस्ति एकजना टिकटकरलाई हामीले यहीँ भेटेको थियौँ होइन। अनि यसो हुन्छ है, अस्ति चाहिँ हिउँले सेतो सेतो भएर कुरी बजार कति राम्रो देखेको थियो, आज नि राम्रै देख्यो। घरहरू एकदम युनिक युनिक छ। यिनी झन् तिमी झन् राम्री छौ।
कस्तो राम्रो देखिरहेको छु।
अलिअलि कतै कतै हिउँ चाहिँ बाँकी बसिरहेछ, नत्र चाहिँ खासै हिउँ छैन। अब 2-3 दिन भइसक्यो हिउँ परेको, त्यही भएर।
होइन यार, यो माथि भए मात्रै न त
त्यो माथि देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ हाम्रो गुम्बा हो है। यहाँ चाहिँ बुद्धिस्टहरूले बनाउनु भएको, अब बिस्तारै बिस्तारै बन्दैछ। यो नि एउटा कालिन्चोक आउँदाखेरि घुम्ने ठाउँ बन्छ, त्यो पनि धेरै राम्रो नै छ। त्यो त मन्दिर भइहाल्यो, घरहरू त तपाईँले देखि नै सक्नुभयो, कतिजना त कालिन्चोक आइ पनि सक्नु भएन। यो चाहिँ कालिन्चोकमा यतातिर चाहिँ सानसानो जङ्गल हो है। यो चाहिँ कस्तो हुन्छ भने अब अहिले चाहिँ यस्तो छ है, केही छैन कि यिनीहरूमा, पातहरू पनि प्रायः सबै झरिसके। तर अलिक पछि चाहिँ के हुन्छ भने अब एक महिनापछि चाहिँ यहाँ मस्त गुराँस फुल्छ कि, अनि गुराँस फुलिसकेपछि त गाई त्यो एउटा गीत छ नि गाइस, गुराँसै फुल्यो बनैमा
छैन काँटा त
हो, त्योवाला भ्युज हुन्छ यहाँ चाहिँ। मजाले गुराँस फुलेर आनन्दको सुगन्ध आउँछ।
मजाले देख्न सक्नुहुन्छ।
त्यतिखेर चाहिँ देख्न सकिन्छ कि मस्त सुगन्ध भन्छ कि के भन्छ त्यसलाई, हो त्यो आउँछ। र त्यो चाहिँ बाटो हो, यतैको लोकल मान्छेहरू हिँडिरहनु भएको छ, सायद कतै पानी बनाउन यहाँ दाउरा खोज्न जानु लाग्नु होला। त्यो दिनको हाम्रो सुटिङ भन्ने हो कि भिडियो बनाउने हो, त्यो ठाउँ चाहिँ यही थियो है, तर काँटा चाहिँ भेटिएन कि। ठिकै छ, अर्को किन्न पर्ला अब।
म आउँदा आउँदै गलेँ
गल्यो, मैं त थक गई भन न,
भुतुक्कै, म त भुतुक्कै भएँ,
मैं त थक गई।
म त भुतुक्कै हो गई।
हेलो बिरालो हो कि बिराली हो, भागी गई। हेलो भनिदिएको भागिदिरहेको गाइस, के गर्नु, बिरालो झन् डराउँछ मसँग, अब के भन्नु है, म त खासै त्यस्तो केही नभन्नु होला। ल गाइस यति हिउँ बाँकी रहेछ जङ्गल जङ्गलमा चाहिँ होइन। अब यहाँ नाम त लेख्नु हुन्थ्यो, यसो बोयफ्रेन्ड भइदिएँ चट्ट लाएर यसमा नाम लेखेर। गाइस यो चाहिँ हाम्रो कुरीमा पानी सप्लाई हुने ठाउँ हो है, कुरी बजारभरि पुरै यहीँबाट पानी सप्लाई हुन्छ।
यत्रो धेरै पानी बजिरह, पानी आइरह क्या हो। यो चाहिँ हाम्रो यहाँको पानी ट्याङ्की। भिडियो फोटो कालिन्चोक कुरीको छ नि भ्लग चाहिँ मैले मात्रै हाल्न पाउँछु है, मैले मात्रै। अस्ति रुटु बेबीलाई पनि दिएको थिएँ, दुई तिनवटा भाइरल गरिदिनु भएको थियो। त्यसपछि हिजो हेरेको त अर्कैको भिडियो हालिदिरहेको रुटु बेबीले त। सेट, यो चाहिँ अलिकति मसँग नाइन्साफी भयो रुटिन अफ नेपाल बन्दजी, तपाईँ सुनिराख्नु होला।
ऊ रुटु बेबी भन फेरि
अर्कोचोटिबाट तपाईँलाई म कुनै पनि भिडियो फोटो दिनेवाला छैन।
तिमीले नदिँदैमा केही हुनेवाला छैन।
त्यही म सोचिरहन्छु, राजा मर्दैमा राज्य हराउँदैन भने जस्तै हो कि भनेको।
अब उता चौरतिर जाउँ है, उता चौरतिर जाउँ घुमौँ न।
त्यतातिर जाउँ न, मजा आएको थियो त्यतातिर।
उयो न त उता माथि डाँडामा जाउँ, अहिलेसम्म गएको छैन उयो माथि डाँडा।
ल माथि डाँडा गइदिउँ न त, तर उकालो हिँड्नुपर्छ कि हेर देखाउनु कति उकालो छ।
ल उकालो भयो नि होस्, उयो माथि डाँडा जाने हो अब।
यो चाहिँ हाम्रो कुरी बजार हो पछाडिपट्टिको है त। पहिलातिर उतातिरको देखाइरहेको थिएँ, अहिले चाहिँ यतातिरको अलिअलि मात्रै हिउँ बाँकी बस्यो नि। कति दिन भयो आज हिउँ परेको? 4 दिनमा पनि अलिअलि हिउँ बस्या। हेर्नु गाइस कतिको सही ठाउँ छ त यो भनेको। घाम नलागे जस्तो बसिहाल्छ नि भनिदिनु होला फेरि।
घाम लाग्यो, मस्त लाग्यो त घाम।
घाम त लाग्यो तर नि बसिरह। एन्ड धेरै राम्रो राम्रो ठाउँ छ यतातिर घुम्न आउनु होला। घुम्न आउँदाखेरि हामीलाई सम्झिनु होला होइन। सम्झिन चाहिँ किन हो खासमा? चक्लेट ल्याइदिनु भनेर अरे। कोही कोही यता मासतिर घुम्न आइहाल्नुभयो भने नि हामीलाई भन्नु होला है त। हामीलाई राम्रो राम्रो ठाउँ थाहा छ नि त, अनि हामी घुमाइदिउँला, टुरिस्ट बनिदिउँला भनेर हो कि। स्यालेरी पनि कम कम आउँछ। दोस्रो टाइम दोस्रो त चाहियो नि होइन साथी, पैसा कमाउने। ल टुरिस्ट गाइड बन्न हामी रेडी छौँ, को को आउनुहुन्छ हामीलाई भन्नु होला। हामी सर्भिस दिनलाई रेडी अवस्थामा बसेका छौँ हामी होइन। इङ्ग्लिस चाहिँ हामीलाई खासै आउँदैन होइन, नेपाली मात्रै आउनु होला। जान अझ भेट्छ फेरि म पुरै भोइसमा बनाएर भिडियो हालिरहेको हुन्छु। मेरो भोइस खासै राम्रो त छैन मलाई थाहा छ होइन, तैपनि यसो रमाइलोको लागि हालिरहेको हुन्छु है। म एक्सपायर थेत्तेरी इन्सपायर गाइज, इन्सपायर। म अहिलेको भ्लगरहरूबाट बिल्कुलै इन्सपायर भएको छु होइन, हाम्रो सुरक्षा बेबोबाट। त्यही भएर इन्सपायर भएर भ्लग बनाइदिएको। इन्सपायर हुनु पनि राम्रो कुरो रहेछ होइन, लाइफमा कसै न कसैबाट केही न केही इन्सपिरेसन लिनपर्छ। इन्सपिरेसन लिँदा पनि कतिको लाइफ चेन्ज हुन्छ होइन। म चाहिँ आफ्नो लाइफ चेन्ज गर्न लागिरहेको छु, किनकि अब यत्तिकै बसिरहँदा रुममा मात्रै बसिरहँदा चाहिँ लास्टै झ्याउ लाग्ने, बोर लाग्ने, अनि त्यसपछि के भन्छ ओभर थिङ्क गर्ने होइन, त्यस्तो भइरहेको हुन्छ। अब अहिले चाहिँ यसो बाहिरतिर घुम्यो, यसो भ्लग बनाउनु जस्तो न्यु बनायो, 31-32 जना सब्सक्राइबको लागि भ्लग बनायो अनि हिँड्यो, आफूलाई पनि रमाइलो होइन साथी? साथी साथी म त थक गई हो कि क्या हो? मेरो साथी म त थक गईवालाको धेरै ठुलो फ्यान हुनुहुन्छ होइन, त्यही भएर उहाँ जतिखेर थाकी मात्रै रहनुहुन्छ। म त थाक्न नि मिलेन होइन, यसो भ्लगमा बोल्नु पऱ्यो। खासै बोल्न त केही नि आउन, तर नि बोल्न पऱ्यो, बोल्नु पऱ्यो कि नै साथी? त्यही भएर हो। यस्तै गली मन लास्टै गलिसक्यो।
यतातिर चाहिँ पाखैभरि ड्रमै ड्रम मात्र हुन्छ क्या फेरि, पाखैभरि ड्रमै ड्रम मात्र हुन्छ क्या।
किनकि यता पानी स्टोर गर्नुपर्छ गाइस, त्यही भएर
ओ नगर न, मलाई नि नलडाउ न,
म त थक गएँ।
कस्तो यहीँ सुत्दिउँ जस्तो भयो मलाई त हिँड्दा हिँड्दै।
ऊ भर्खर पनि कागहरू मैले भने नि यहाँ काग भन्न केही पाइन्न भनेर। यो चाहिँ माथिको जङ्गल हो है। है त्यो पुरानो पुरानो जमानामा त्यो सुन न सिस्टर, पुरानो पुरानो जमानामा त्यो पात बजाएर आफ्नो मान्छेहरूलाई बोलाउँथ्यो अरे नि। तिमी नि पात बजाएर आफ्नो मान्छे बोलाउ त। आए हाय लेडी डन। ए साथी भयो यार, 9 बजे सबैजना आइपुग्ला नि फेरि। ए के अरे के गरिरहने यार हाम्रो मेडिकल पर्सनहरू भनेर यहीँ आइपुग्ला। उए यहाँ हेर न यो कति राम्रो देखेको। आइ हाय जाऊ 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 ल। हो गाइस, यिनलाई चाहिँ यस्तो गर्न धेरै मनपर्छ होइन, यहाँ अगाडि अगाडि गएर यस्तो यस्तो गर्न पाइनु भने धेरै खुसी हुन्छन् फेरि। फाइनल्ली गाइस अलिअलि मजा आइरहेछ, अघिको हाम्रो बोरिङपन भागिरहेछ होइन। ऊ तलबाट आएको खोइ हाम्रो हेल्पर्स खोइ ऊ तल हरियो कलर घर देखिरह नि, त्योभन्दा यतापट्टि चाहिँ हो हाम्रो अफिस।
तर आज चाहिँ कोही पनि पेसेन्टहरू त्यस्तो धेरै आउनु भएन बिहानदेखि, त्यही भएर हामी यसो घुम्न निस्केको। घुम्न निस्केको भन्दा नि हामी त्यहीँ तल छ, यहीँ नजिकै आएको। फेरि कहिले पेसेन्ट आइहाल्नु भयो भने दौडिँदै जानुपर्छ नि त। यत्रो माथि सघाइ चाहिँ वरपर होटलै होटल, त्यस्तो बोल्ने पनि कोही पनि हुन्न कि। अनि अति नै झ्याउ लाग्ने भने बस्दा बस्दा है दुईजना मात्रै, अब यता गर्दा उता गर्दा टाइमै पासै हुँदैन कि, टाइम पास गर्नै गाह्रो भनेको
टाइम पास हुन्छ तर कस्तो बोरिङ हुन्छ क्या, दिन चाहिँ गइरहेको हुन्छ तर कस्तो लाग्दो टाइप हुन्छ क्या।
अँ भने। अनि है, अनि अब बिहानदेखि बिहान उठ्यो है गाइज, अब 10-11 बजी उठ्नेलाई त ठिकै नै हो होइन, किनकि म 10-11 बजी नै उठ्छु नि त नि होइन।
हामीलाई त
तर छिटो उठ्ने हो भने त लास्ट झ्याउ हुन्छ नि त।
म छिटै उठ्छु नि त, छिटो उठ्नेहरू होइन क्या, मलाई भन न, म छिटै उठ्छु नि।
अँ यिनी छिटो उठ्छिन् गाइज, यिनी छिटो उठ्छिन्। ल हेर त्यो त, तिमी छिटो उठ्यौ अरे।
म छिटै उठ्छु एकदम, म बिहान त 7 बजे उठ्छु।
अँ जङ्गलको सेयर गर्दा गर्दा आज कहाँ हो, thank God काँडा चाहिँ नबिजोस् है हाम्रो चप्पलमा, फेरि काँडा बिज्यो भने हामी आफै बिरामी हुन्छौँ।
तर यहाँ बसेको यस्तो भइसक्यो, यतातिर आएको थिएन यार।
आएको थिएन, अब अलिकति दाउरा पनि खोजेर लिएर जानुपर्छ क्या जस्तो लागिरह है।
लिएर जानुपर्छ।
लाग छुपाई बैठी थिएँ अनि यस्तो निहुरी निहुरी हिँड्नुपर्छ गाइज अब होइन। यहाँ चाहिँ यस्तो, अनि यहाँबाट यस्तो निस्केर हिँड्नु पऱ्यो नि त होइन। Oh my goodness guys, एकछिन है त यसरी हेरौँ। ल गाइज हेर्नु, देखेछ सिस्टर, यता हेर्नु। उही त्यो तल त कति राम्रो कि, तल त कस्तो राम्रो देखिन्न गाइज है, यति राम्रो भ्युज देखिन्न अहिलेसम्म हामी त आइ छैन यतातिर। अनि देख्नुभयो त, भ्लग गर्ने भ्लग बनाउने भइसकेपछि यताउति हिँड्न नि मन लाग्ने रहेछ है। अनि यस्तो राम्रो भ्युज पनि, भ्यू किन भ्युज भ्युज हो र बोल्न नि आउनु भने छि, तिमी भन्ने साथी
त्यस्तै हो, नयाँ नयाँ भ्लगरहरूलाई बोलाउन जे मन लाग्छ त्यही बोल्छन्।
यसलाई भन्छ बोल्ती बन्द हो कि। ऊ मैले भने गाइज भर्खर नि काग मात्रै देख्नुभयो नि, यत्रो धेरै भ्लगमा तपाईँले कहीँ अरू चरा देख्नुभयो? देखिएन नि होइन। यहाँ भनेको त हिउँ चरा सानो छ, त्यो नि हिउँ पर्ने बेला मात्रै आउने रहेछ त्यो फेरि।
यहाँ देखिने भनेको हिउँ चरा सानो सानोवाला, तिनीहरू कस्तो मजाले उठ्छ है, एकै ठाउँमा उठ्छ, एकैचोटि उठ्छ नि, एकै ठाउँमा बस्छ।
कस्तो राम्रो। ल यहाँबाट यति राम्रो भ्यू देखिँदछ, हामी चाहिँ नआएर हामीलाई थाहै छैन यति राम्रो भ्यू देखिन्छ होला भनेर। यतातिर चाहिँ खालि यस्तो मात्रै रुख पाइन्छ गाइज, हेर्नु त यो यस्तोवाला, यसलाई के भन्छ, धुपी कि के भन्छ है, धुपी चाहिँ होइन होला, मलाई धुपी जस्तो चाहिँ लागेन। यसको नाम अर्कै के हुन्छ खै खासै थाहा भएन है। अँ गोब्रे सल्लाह, गोब्रे सल्लाह, गोब्रे सल्लाह। झन् यहाँबाट त ओए होए के हो यस्तो भ्यू, आए हाय म त थक गई भने जस्तै हो क्या गाइज। यो नि यति राम्रो राम्रो छ, माथि केबल कार देखिँदो रहेछ यहाँबाट, थाहा थिएन। हिउँ यहाँ अलिअलि बाँकी छ, उनी हिउँ चोर्दैछिन्, चोर्दैछौ नि तिमी हिउँ। चाहिँ यस्तो यस्तो तान्ने, यसको नाम के भन्छ, तोरुङ कि के तोरण नि होइन।
तोरण तोरण तोरण।
यतातिर बुद्धिस्टहरू धेरै भएर तोरण सोरङ लगाइरहेको हुन्छन्। अनि रमाइलो छ हाम्रो कालिन्चोक, यति राम्रो भ्यू देखिन्छ होइन। भ्यूको त के कुरा गर्नु है, अब यो झन् कस्तो दामी देखिन्थ्यो है।
यो अझ बादल लागेछ नत्र कस्तो दामी हिमाल देखिन्थ्यो।
जे पनि रमाइलो छ, हावा आउँछ।
यहाँ छिन् एउटी पागल
म हुँ तपाईँको मायालु विनिता कार्की।
पागल साइको बिन्त कार्की भने नि हुन्छ।
ए रतन दाईलाई भनिदिन्छु है, रतन दाईको बहिनी हो बहिनी। एकचोटि रतन दाईको तिमीले भ्लग हेऱ्यौ, त्यसमा भन्थ्यो नि जो पनि आउँछ दाई मात्रै भन्छ, जाति सम्पत्ति खान आइहोस्।
ओइ तिमीले झाडा बोल्यौ है साथी।
सरी सरी, त्यो दाई रतन दाई म चाहिँ कार्की नै हो है। अब तपाईँ कुन कार्की हो थाहा भएन, कार्कीहरू त दिदी भाइ नै हुन्छ नि त। म चाहिँ
हुँदैन, कार्की कार्की पनि गोत्र मिलेन भने त्यही गर्न मिल्छ ल,
मलाई थाहा छ उहाँको मेरो गोत्र एउटै हो, हामी दुइटा चाहिँ
मिलेन भने त तिम्रो र रतनको त साँच्चीको जोडी मिल्थ्यो,
के अरे रतन दाई र म चाहिँ एकदम, म चाहिँ दिलदेखि रतन दाईलाई मान्छु होइन, मलाई धेरै राम्रो लाग्छ, म भ्लगहरू नि हेर्छु उहाँको।
दुवै उस्तै उस्तै मान्छु।
म सम्पत्ति खानु चाहिँ आइनँ है रतन दाई, सम्पत्ति छ मेरो बाबा मम्मीको टन्नै छ है। अब तपाईँले भनिहाल्नु जाटी सम्पत्ति खान आइहोस् भनेर अस्ति दाईको भ्लग पनि हेरिनसक्नुको छ होइन।
तिमी खासै राम्रो बोलिनौ है साथी।
रतन दाईले त्यही भन्नुभएको थियो, मैले त त्यसलाई यसो भनिदिएको मात्रै हो, I'm very very sorry है।
हेल हे ला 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 ला
तर नि म रतन कार्कीको चाहिँ एकदम भ्लगहरू चाहिँ म हेर्छु, म एकदमै ठुलो फ्यान हो क्या रतन कार्कीको चाहिँ। म कार्की भएर होला, अनि आफ्नो खानदानलाई सपोर्ट गर्नु पऱ्यो नि त होइन, के लाग्छ तिमीलाई?
पऱ्यो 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 पऱ्यो, आइज आइज।
त्यही भएर इन्सपायर भएर भ्लग बनाउँदैछु।
अघि त एक्सपायर दिइरहेको थियो त, अहिले कहाँबाट इन्सपायर भयो?
हो भने यस्तो कहिले काहीँ यस्तो क्यामेरा अगाडि बोल्नु पऱ्यो भने चाहिँ आउँदै आउँदैन कि बोल्नलाई, नत्र इङ्ग्लिस त डह्रो बोलिन्छ नि।
इन्सपायर एक्सपायर हो आइज, हो त्यो मलाई थाहा छ थाहा छ थाहा छ थाहा छ थाहा छ।
अब नेसनल एकाडेमी फर मेडिकल साइन्स कलेजमा एचए पास गरेर आएको हो म।
हो हो, वाउ वाउ, यिनले त डोनाल्ड ट्रम्पलाई फ्लप खान्छन्।
इङ्ग्लिस भनेको त केही होइन क्या मेरो त, तर नि क्यामेरा अगाडि चाहिँ मलाई बोल्न आउँदैन।
डोनाल्ड ट्रम्पले अस्ति त्यो इङ्ग्लिसमा रिप्लाई हानेको थियो नि, हो त्यो त्यस्तैवाला हो कि मेरो पनि।
यिनले त फ्लप के अरे डोनाल्ड ट्रम्पले फ्लप खान्छ यिनको अगाडि।
डोनाल्ड ट्रम्पले फ्लप खानै पर्यो नि बालेन शाहको देशमा होइन र? गफ फेरि म खत्रै लगाइदिन्छु कि,
भ्लग भनेपछि त गफ त बाफ्रे।
इन्टरटेन हो क्या यो भनेको। ल अब यहाँको एउटा मेन खासियत भनेको चाहिँ के हो भने गाइज, घाम 10 मिनट लाग्ने 15 मिनट जाने, त्यस्तो त्यस्तै हो। अहिले भर्खर लाग्यो, अघि गइसकेको थियो घाम। अनि यो चाहिँ तपाईँले अघिल्लो भ्लगमा नि हेरिसक्नु भएको छ।
मलाई त त्यही क्यामेराको खोजीमा।
यो चाहिँ हाम्रो है, यो हाम्रो कालिन्चोक कुरीको बजार हो। बजार भनेको माथिदेखि यस्तो घुमाएन ऊ त्यहाँ माथिसम्म मात्रै छ, बाँकी अरू छैन। ल गाइज फेरि पनि भेटौँला है त गाइज, फेरि भेटौँला हामी अर्को भ्लगमा। ल गाइज बाई बाई, अर्को भ्लगमा फेरि भेट्नेछौँ हामी है त। फेरि तपाईँहरूको लागि म यस्तो राम्रो राम्रो भ्लग लिएर आउँदै गर्छु। हजुरहरू चाहिँ सब्सक्राइब लाइक सेयर गर्न नबिर्सिनु होला है त। Bye bye.